स्वागत गर्नका लागि म सम्पूर्ण यस मन्दिर समितिका साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
दिदी नमस्ते।
सर्वप्रथम त यस विश्वकर्मा मन्दिरको मूल आयोजना भएको यस बृहत र्यालीमा विश्वकर्मा मन्दिर समितिको प्रत्येकको घरमा
र र्याली आइसकेको अवस्था छ।
यी यहाँ नि हालिदिनु।
र प्रसाद खाने कार्यक्रम पनि भइरहेको छ।
ल केरा केरा सिद्धियो।
असोजको 1 गतेको दिनमा प्रत्येकले आफ्नो घरमा विश्वकर्मा बाबाको मूर्ति राखेर पूजा पनि गरेको छ।
मन्त्रालयको नमुना।
दर्शक वृन्दहरू, यहाँहरू सबैलाई स्वागत गर्न चाहे मेरो च्यानलमा। आज विश्वकर्मा पूजा 2081 साल असोज 1 गते, त्यसको उपलक्ष्यमा आज पोखरा महानगरपालिका वडा नम्बर 29 श्री विश्वकर्मा मन्दिर समितिले र्याली सहितको विश्वकर्मा पूजाको कार्यक्रम राखेको छ। अब तालचोकबाट र्याली सुरु हुँदैछ, भन्नाडिङमा गएर सकिन्छ। यति बेला र्याली सुरु हुँदै भइसकेको छ। पन्चे बाजा सहितको र्याली। हाम्रो वडा नम्बर 29 को कार्यालयको वडा अध्यक्षज्यू हुनुहुन्छ श्री विश्वकर्मा बाबा समितिका अध्यक्षज्यू। ल पुसाइ हजुर। ल ल। परिवर्तन। वडा नम्बर 29 कार्यालय अन्तर्गत हाम्रो जति पनि वर्गहरू हुनुहुन्छ उहाँको आमा समूहको र्याली छ। 5-6 वटा समूह परे सायद। जलकुने भिडियो बनाउनु पर्छ। श्री विश्वकर्मा मन्दिर पोखरा वडा नम्बर 29 भन्नाडिङमा अवस्थित यो हाम्रो मन्दिरमा र्यालीहरू आइसकेको छ भने प्रमुख अतिथिहरूलाई स्वागत गर्नको लागि यता तयारी पनि भइसकेको छ।
पोखरा महानगरपालिका वडा नम्बर 29 मा अवस्थित यस विश्वकर्मा मन्दिर समितिको मूल आयोजनामा आज मिति 2081 साल आश्विन 1 गतेको दिनमा आयोजना भएको बृहत विश्वकर्मा बाबाको पूजा तथा आराधनाको कार्यक्रममा सहभागी महानुभावज्यूहरूलाई स्वागत गर्नका लागि म सम्पूर्ण यस मन्दिर समितिका साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
दिदी नमस्ते।
सर्वप्रथम त यस विश्वकर्मा मन्दिरको मूल आयोजना भएको यस बृहत र्यालीमा विश्वकर्मा मन्दिर समितिका साथीहरूले आफ्नो ब्यानर सहित यस प्रवेश गरिसक्नु भएको छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु।
र र्याली आइसकेको अवस्था छ।
त्यस झल्किने परिचय झल्किने ब्यानरका तिनीज्यू, आमा समूहका पदाधिकारीज्यूहरू, सम्पूर्ण महानुभावहरूलाई म हार्दिक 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 स्वागत गर्न चाहन्छु। त्यस्तै गरी यस खल्याड यस विश्वकर्मा मन्दिर आमा समूह विश्वकर्मा मन्दिर समितिको आयोजना भएको यस र्यालीमा आफ्नो परिचय झल्काउने गरी सहित यहाँ उपस्थित भइदिएकोमा म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त पाल्नुभएका खल्याड विश्वकर्मा महिला आमा समूहका दिदीबहिनी अत्यन्तै खुसीको महसुस र गर्वको महसुस भएको छ।
हजुर, सङ्गम बिरौटा आमा समूह गर न पूजा गर।
यस विश्वकर्मा मन्दिर समितिको आयोजक आमा समूहका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी यस मन्दिर समिति त्यस्तै गरी विश्वकर्मा समाज नेपालका स्वागत गर्न चाहन्छु एकैछिन। त्यस्तै गरी पुलचोक आमा समूहका महिला दिदीबहिनीहरूलाई पनि यस विश्वकर्मा मन्दिर प्राङ्गणभित्र स्वागत गर्न चाहन्छु। धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी यस विश्वकर्मा मन्दिर समितिका सम्पूर्ण पदाधिकारीहरू अत्यन्तै हर्षित भएका छौँ, अत्यन्तै खुसी भएका छौँ। सम्भवतः यो धेरै लामो समयपछि धन्यवाद व्यक्त गर्न चाहन्छु र अबको कार्यक्रमलाई हामी यो स्टेजको कार्यक्रमलाई सुरुवात गर्ने अनुमति म चाहन्छु।
हजुर,
कुर्सीहरू खाली छ, आएर बसिदिनु होला। सबैजना महिला दिदीबहिनीहरू, बुवा आमाहरू सबैजना आइदिनु होला। हामी हाम्रा विश्वकर्मा मन्दिर समितिका साथीहरू लगायत यस मन्दिर यो पूजालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निमित्त आफ्नो दिलो बल बुद्धि बल विवेकले भ्याएसम्म जुन खालको सहयोग गरिरहनु भएको छ, उहाँ सहयोगी महानुभावहरूप्रति म एउटा अनुरोध गर्न चाहन्छु। हाम्रो यस मन्दिर प्राङ्गणभित्र रहेको यो स्टोरमा केही कुर्सीहरू त्यहाँ अझै बाँकी छन्, ती कुर्सीहरू लिएर यहाँ उपस्थित भन्नुभयो।
र उसको स्वभाव र उसले गर्ने कामको आधारमा मैले जातहरू विभाजन गरेको हो भनिएको छ। र यो धार्मिक ग्रन्थहरूमा कहीँ पनि जातीय विवादको कुराहरू, कहीँ पनि विभेदको कुराहरू देखिएको छैन। मानिसले कस्तो स्वभाव गर्छ, उसको स्वभाव मानवको भन्दा पनि फरक खालको हुँदैन। त्यस कारणले म सबैलाई एकदम आदर सम्मान गर्दछु। हाम्रो समाजमा जाति विभेद पनि छ छन त, त्यो हुँदाहुँदै पनि मेरो मनभित्र 1% पनि यस्तो विषयमा क्लेश छैन। त्यस कारणले म यहाँहरूले जुन यो उत्साह गर्नुभएको छ हाम्रो धार्मिक परम्परालाई बचाउनको लागि यो मन्दिर यो ठाउँमा निर्माण गर्नुभयो। पहिला यहाँ हाम्रो विद्युत प्राधिकरणको नोकियाको चाहिँ स्टोर थियो, म त्यही अफिसमा कार्यरत थिएँ र पछि उहाँहरूले यहाँ मन्दिर बनाउन लाग्नुभयो। हामी यो मन्दिरमा नियमित।
हरेक जात जाति धर्म भाषा भाषीको प्रत्येकको घरमा
ल प्रसाद खाने कार्यक्रम पनि भइरहेको छ।
असौजको 1 गतेको दिनमा प्रत्येकले आफ्नो घरमा विश्वकर्मा भगवानको मूर्ति राखेर पूजा पनि गरेको छ र विश्वकर्मा मन्दिरभित्र प्रवेश गरेर मन्दिरभित्र प्रवेश गरेर धुपबत्ती
यहाँ छुट्यो कि छुट्यो?
पहिला यता अगाडिको लैजानुहोस् है, यता।
एउटा केरा ल्याउनु त दाइ। कि यहाँ केरा हाल्ने एक हातै हो।
ए दुईटा हाल्यो, के भयो तिमीलाई?
हिन्दू धर्मलाई
अङ्कल नमस्ते।
विश्वकर्मा मन्दिरमा विश्वकर्मा भगवानले
केरा भएको लैजानु यता।
धन
अनि उहाँहरूले के भन्नुभयो, त्यति टाढो किन जाने हामी, यहीँ आसपासै चाहियो भन्नुभयो। यो बा धर्म सङ्कट पऱ्यो फेरि त्यहाँ वडा अध्यक्ष जनप्रतिनिधि, धर्म म त वडा अध्यक्ष थिइनँ, म त सहयोगी कार्यकर्ता मात्र थिएँ। अनि अलिकति फेरि यता पर यो छेउमा पूर्वी यही ग्राउन्डको पूर्वपट्टि जुन अहिले त्यहाँ 3वटा समाजघर निर्माण भएका छन्, त्यहाँ सञ्चालन भइरहेछ, त्यहाँ चाहिँ उपयुक्त हुन्छ कि भने त्यहाँसम्म अलिअलि हुनसक्छ, त्यो पनि अलिक कोल्टो कुनै पर्यो भनेर भन्नुभयो। अब कहाँ खोजौँ त त्यसो भए? तपाईँहरूले यत्रो चाहिँ के अरे उत्सुकता हर्ष उल्लासका साथ योजना उद्देश्य बनाएर माग गरेर आइसक्यो त एक ठाउँ एक ठाउँ त व्यवस्था त गर्नै पर्ने दायित्व त हुन्छ, तर ठाउँ कहाँ हो त नि? उहाँलाई त यही ग्राउन्डको बिचमा दिनु पर्यो भन्नुभयो। यसको अलिकति सिँगारपटार रूप रङ्गै बिग्रिन्छ कि, यसलाई अलिकति विचार गर्ने हो कि भन्दै जाँदा जाँदा म